इजरायल जान चाहने नेपाली कामदारका लागि विभिन्न खाले न्यूनतम योग्यताहरू तोकिएका छन्। ती यस प्रकारका रहेका छन्। 25 वर्ष पुरा भई 45 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ। कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल हुनुपर्नेछ। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMA विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा 10+2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयरगिभर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। भिजाका लागि प्रक्रिया प्रारम्भ गर्दा आवेदकको राहदानीको म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहेको हुनुपर्नेछ। विगतमा इजरायलमा गएर काम नगरेको हुनुपर्नेछ। बाबु, आमा, पति, पत्नी, छोरा, छोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्नेछ। मानसिक र शारीरिक रूपमा स्वस्थ रहेको हुनुपर्नेछ। सेवा तथा सुविधाहरू। सरकारी सूचनामा जनाइए अनुसार इजरायल जाने कामदारले त्यहाँको नियमअनुसार साताको 6 दिन कुल 42 घण्टा काम गर्नुपर्ने हुन्छ। त्यसबाहेक अतिरिक्त समय काम गर्दा इजरायलको सरकारी नियमअनुसार उनीहरूले थप पारिश्रमिक पाउने व्यवस्था रहेको छ। नेपाली कामदारले आफ्नो खाना र आवासको खर्च आफैले बेहोर्नुपर्ने हुन्छ। यद्यपि त्यहाँका रोजगारदाताले विदेशी कामदारका लागि आफैले आवासको व्यवस्था गरिदिएका हुन सक्छन्। त्यस्तोमा पनि आवासको भाडा तिर्नुपर्ने हुन्छ। सुरुमा 1 वर्षको करारमा जाने कामदारले त्यो अवधि थप गर्न सक्छन् र अधिकतम 5 वर्षसम्म काम गर्न पाउने सूचनामा उल्लेख गरिएको छ। नेपाली कामदारले मासिक तलब नेपाली मुद्रामा झन्डै 2 लाख रुपियाँभन्दा केही बढी हुने अधिकारीहरूले बताएका छन्। अन्तिम चरणमा छनौट भएर इजरायल जान पाउने नेपाली कामदारहरूले केही निश्चित खर्च भने आफैले बेहोर्नुपर्ने हुन्छ। त्यस्ता खर्चमा इजरायलसम्म जाने एकतर्फी हवाई भाडा, स्वास्थ्य बिमा, पूर्व प्रस्थान अभिमुखीकरण, राहदानी, स्वास्थ्य परीक्षण, अङ्ग्रेजी भाषा परीक्षण, कोभिड परीक्षण, वैदेशिक रोजगार कल्याणकारी कोषका गर्नुपर्ने योगदान र सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम लगायतका छन्। छनौट कसरी गरिन्छ? अधिकारीहरूले दिएका जानकारी अनुसार वैदेशिक रोजगार विभागको अनलाइन प्रणाली मार्फत रित पुर्याएर निवेदन दिनेहरूलाई पहिलो चरणमा छनौट गरिनेछ। त्यसपछि उक्त सूची इजरायलको जनसङ्ख्या तथा आप्रवासी सम्बन्धी निकाय PIBA मा पठाइनेछ। विभागले जारी गरेको सूचनामा PIBA मा पठाइसकेपछि प्रक्रियाबारे पनि उल्लेख छ। त्यसमा भनिएको छ, जाँचबुझपछि सफल भएका उम्मेद्वारहरूको सूची विभागको वेबसाइटमा प्रकाशन गरिनेछ। सो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेद्वारहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थाबाट तोकिए बमोजिमको मेडिकल चेक जाँच गर्नुपर्नेछ। त्यसपछि छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रमको सूचीको अन्तिम रोस्टर तयार पारेर PIBA लाई उपलब्ध गराउनेछ। PIBA ले अन्तिम रोस्टरमा भएको झन्डै 75% इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम कामदारहरूको छनौट गोलाप्रथाबाट गर्नेछ। छनौट गरिएका कामदारहरूको रोजगार सम्झौता हस्ताक्षरको लागि PIBA ले विभागमा उपलब्ध गराउनेछ, उक्त सूचनामा भनिएको छ। त्यसरी रोजगार सम्झौता भएर भिसा पाएका कामदारलाई विभागले श्रम स्वीकृति प्रदान गर्नेछ। पूर्व शर्तहरू के के रहेका छन्? इजरायल जानका लागि छनौट भएका कामदारहरूले केही पूर्व शर्त पनि पुरा गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। कामदारहरूले आवश्यक परेमा इजरायल जानुअघि 72 घण्टा अगाडि आफ्नै खर्चमा कोभिडको परीक्षण गराएर सङ्क्रमण नभएको पुष्टि गर्नुपर्ने हुन्छ। उनीहरूले इजरायल प्रवेश गरेपछि त्यहाँको स्वास्थ्य मन्त्रालयले तोकेअनुसार आवश्यक खोप लिनुपर्ने र खोप लिन अस्वीकार गर्न नपाइने पूर्व शर्त रहेको छ। त्यस्तै उनीहरूले वैदेशिक रोजगार विभागले तोके बमोजिमका समयमा इजरायल सरकारले तोकेको ढाँचामा दुई पक्षीय श्रम सम्झौता बमोजिम सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। कामदारहरूले इजरायलमा सम्झौतामा उल्लेख भएका बाहेक अन्य क्षेत्रमा काम गर्न पाउने छैनन्। त्यस्तै उनीहरूले इजरायल जानुअघि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीबाट पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ। यो पटक केयरगिभरका रूपमा इजरायल जानका लागि हिब्रू भाषा सिक्नु पर्दैन, तर अङ्ग्रेजी भाषा भने जानेको हुनुपर्दछ। रिजालले भने, अङ्ग्रेजी भाषामा पनि धेरै एडभान्स खालको चाहिने होइन, ब्रिटिस काउन्सिलले भन्ने गरेको A2 लेभलको भए पुग्दछ।